रुसी विदेश मन्त्रालयले अमेरिका र इरान बीचको वार्ताका सहभागीहरूलाई जिम्मेवार दृष्टिकोण अपनाउन आग्रह गरेको छ। उसले शान्तिको सम्भावनालाई कमजोर पार्ने खालका गतिविधि नगर्न समेत आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फारसको खाडीमा व्याप्त तनाव समाधान गर्ने अवसर सिर्जना भएको उल्लेख गरेको छ। धेरैजसो देशहरूले यस प्रक्रियालाई समर्थन गरेको र इस्लामाबाद वार्ता सफल हुने अपेक्षा गरेको पनि विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले शान्ति प्रक्रियामा अवरोध पुर्याउने र बाधा खडा गर्ने शक्तिहरूप्रति चेतावनी दिएको छ। यसमा इरान विरुद्ध आक्रामकता फैलाउने र पछि हर्मुज जलसन्धि मार्फत हुने सहज ढुवानीमा अवरोध आएको भन्दै तेहरानलाई दोष लगाउने पक्षहरू सामेल रहेको मन्त्रालयले उल्लेख गरेको छ। विज्ञप्तिमा वर्तमान चरणमा द्वन्द्वको मुख्य कारणहरूलाई सम्बोधन गर्नु नै प्राथमिकता रहेको बताइएको छ। रुसले अमेरिका र इजरायलद्वारा सुरु गरिएको युद्ध अन्त्य गर्न तथा लेबनान इजरायल सीमा क्षेत्रमा भइरहेको भिडन्त र लेबनानमा भइरहेका हवाई आक्रमणहरू तत्काल रोक्न समेत आह्वान गरेको छ।